नमस्कार, म जीवन लिम्बू। तपाईँले अघि भिडियो हेरिहाल्नुभयो र म एउटा सानो सहयोगको अपिल गर्छु र सबै सहयोगको अपिल गर्दै गर्दा उहाँको डिटेल सुनौँ। जिल्ला तेह्रथुम लालीगुराँस नगरपालिका वडा नम्बर 8 निवासी लालबहादुर तेयुङ लिम्बूको छोरा लामो समयसम्म हराई केही समय यतादेखि साबिक सोलमा 9 कालीमाटीमा बस्दै आउनुभएको भएका घरबारबिन आफ्नो परिवार सदस्य समेत नभएको एकल पुरुष श्री बलबहादुर तेयुङ लिम्बू जोर्स, नाम चाहिँ जोर्सले, उहाँको नाम चाहिँ बलबहादुर तेयुङ, तर सबै चिन्ने जोर्सले को मुखमा क्यान्सर भई हाल बीपी मेमोरियल हस्पिटल गोपा धरानमा उपचार क्रम हुनुहुन्छ। डाक्टरहरूको सल्लाह अनुसार तत्काल घाउको शल्यक्रिया गर्नुपर्ने हुँदा निजी बिरामीको आर्थिक अवस्था एकदमै नाजुक भएको छ। अर्थात् 4 स्टेप पुगेको यो मुखको क्यान्सर हो। यदि तपाईँहरूले हाम्रो उहाँलाई तपाईँले मैले अघि देखाइहालेँ, भिडियोमा देखाइहालेँ, उहाँको क्युआर कोड पनि छ। उहाँलाई कसैले आफ्नो मान्छे घर बस्नुभएको छ र उहाँको आफ्नो भन्ने चाहिँ श्रीमती छोराछोरी कोही पनि हुन्न र एउटा घरमा बसेर उहाँले आफ्नो मान्छे घरमा बसेर उहाँले उपचार गरिराख्नु भएको छ। र उपचार गर्दै गर्दाखेरि अब सबै थोक घरवालाले पनि गर्न सक्ने भएन, त्यसैले चाहिँ उहाँको घरवालाको क्युआर कोड र घरवालाको एकाउन्ट नम्बर छ र फोन नम्बर पनि तपाईँलाई मैले दिएको छु। तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने सहयोग व्यक्तिहरूले हामीले सहयोग भनेको सबै थोकमा हामीले कतिपय कुरामा हामीले पैसाहरू भनेको त्यति खानेकुरा खाएर जान्छौँ, तर हामीले तपाईँको सानो सहयोगले एकजना व्यक्तिको चाहिँ एउटा व्यक्तिको मुखको क्यान्सर ठिक हुन्छ भने सहयोग गर्नुपर्छ। हामीले धर्म कर्म, हाम्रो जिन्दगी भनेको धर्म कर्म गर्ने जिन्दगी हो। हामी धर्म कर्म गर्छौँ, नगरेको होइन। मठ मन्दिर लगायतका विभिन्न ठाउँमा जान्छौँ र माग्ने जोगी लगायतका मान्छेहरूलाई थुप्रैले दिन्छौँ। यस्तै कारण पनि एउटा यो दुखी गरिब को हुनाले, गरिबको हुनाले उहाँको परिवार पनि कोही पनि छैन। अघि तपाईँलाई मैले भनेकै परिवार वाइफ लगायतका छोराछोरी कोही पनि हुनुहुन्न र आफ्नो मान्छेकोमा बसेर उपचार गरिराख्नु भएको छ। तपाईँहरूले यदि उहाँलाई तपाईँहरूको सानो मनले सहयोग गर्न चाहनुहुन्छ भने सबै उहाँलाई अघि मैले तपाईँलाई डिटेल दिइसकेको छु। र सहयोग भनेको धर्म हो, धर्म नै कर्म हो। हामीले कतिपय चिजहरू चाहिँ हामीले पैसा वेस्ट गरिन्छ, कता के खाइन्छ कता के गइन्छ, तर एउटा हामीले एक दुई पैसा तपाईँले हामीले एक दुई तपाईँ हामी लगायतका पुरा व्यक्तिहरूले थोरै पैसा तपाईँले हामीले सहयोग गर्न सक्यौँ भने उहाँको एउटा मुखको क्यान्सर ठिक हुनसक्छ। र 4 स्टेप त भनेको डक्टरले भनेको छ, त्यही पनि कतिपय मान्छेहरू 4 स्टेप भए पनि बाँच्ने हुन्छन्। सास रहिन्जेलसम्म आश गर्नुपर्छ भने जस्तै तपाईँहरूले सहयोग गर्नुहोला। सहयोग तपाईँहरूको मन सहयोग मन हुने सहयोग मान्छेले सहयोग गर्नुहोला भन्दै यो भिडियो सबैतिर पुर्याएर सेयर गरिदिनु होला। लाइक र सब्सक्राइब पनि गर्नुहोस्। जति तपाईँहरू सब्सक्राइब गर्नुहुन्छ उति मान्छे मैले पुर्याउने हो, मान्छेकोमा यो भिडियो पुर्याउने भन्दै आजलाई नमस्कार, जय नेपाल, सेवा।